दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, सिन्धुपाल्चोक लिदी पहिरो 18 जनाको शव भेटियो भन्ने खबर छ। जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परी हराइरहेका थप 2 जनाको शव भेटिएको छ। यससँगै उक्त पहिरोमा परी ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। शुक्रबार बिहान 11 जनाको शव भेटिएको थियो। यस्तै शनिबार दिउँसो 5 र साँझ थप 2 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिए। प्रहरी कार्यालयका अनुसार शनिबार स्थानीय 37 वर्षीय मेकमाई दोङ, 30 वर्षीय मानबहादुर दोङ, 16 वर्षीय माइला प्राङ दोङ, 11 वर्षीय लक्ष्मी दोङ, 11 वर्षीय च्याम्मा दोङ, 11 वर्षीय विमला दोङ र 7 महिने कवीर दोङको शव पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। लिदीमा शुक्रबार बिहान खसेको पहिरोले 35 घर पुरिएका थिए। घरसँगै 39 जना बेपत्ता भएका थिए। पहिरोमा बेपत्ता भएकाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। ज्यान गुमाएका परिवारले 1 लाख पाउने। विपद व्यवस्थापन समितिको बैठकले ज्यान गुमाएको परिवारलाई 1 लाख रुपियाँको दरले राहत रकम र काजक्रियाका लागि परिवारलाई तत्काल 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिए। यस्तै दुवै अभिभावक गुमाएका बालबालिकाको हकमा कक्षा 12 सम्म निशुल्क आवासीय शिक्षाको व्यवस्थापन गरिदिने निर्णय भएको छ। दर्शक महानुभावहरू, जोखिमको बेवास्ताले ठूलो क्षति भएको छ। जुगल गाउँपालिका 2 गोल्चे लिदीको बस्ती पहिरोको चपेटामा पर्न सक्ने जोखिम स्थानीयले त औँल्याएकै थिए। त्यसप्रति सरकारी निकाय पनि बेखबर थिएन। स्थानीयले बस्ती असुरक्षित भएको भन्दै अन्यन्त्र स्थानान्तरण गरिदिन पटक पटक ध्यानाकर्षण गराए, तर न सरकारले बस्ती सार्यो न त स्थानीय आफै सरे। शुक्रबार बिहान बस्तीमाथिबाट आएको पहिरोले 37 घर पुरिँदा मृत्यु हुनेको संख्या 16 पुगेको छ। 22 जना अझै बेपत्ता छन्। हामीले पटक पटक जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई बस्ती स्थानान्तरणका लागि आग्रह गर्यौं, तर सुनवाई भएन, वडाध्यक्ष प्रताप लामाले भने। पछिल्लो पटक साउन 23 गते मात्रै सिडिओ मार्फत हामीले सरकारलाई आग्रह गरेका थियौं, तर सुनवाई नहुँदा यति धेरै सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। स्थानीय निमाछिरिङ दोङले झन्डै 1 वर्ष अघि गाउँमाथिको जमिनमा धाजा फाटेको उल्लेख गरे। त्यसपछि गाउँ बगाउन सक्छ भन्ने सोचेर सरकारसँग बस्ती जोगाउन वा अन्यन्त्र सार्न माग गर्दा सुनवाई नभएको स्थानीयले सर्वस्व गुमाउनु परेको दोङको गुनासो छ। धाजा फाटेको जमिन मुनितिर बलेफी ए जलविद्युत आयोजनाको सुरुङ खनेकाले पनि पहिरो गएको हुन सक्ने अनुमान उनले गरे। गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले बस्तीहरू जोखिममा परेका विषयमा विभिन्न निकायमा पत्राचार गरिएको बताए। अस्थायी व्यवस्थापन गर्न सामग्री समेत उपलब्ध गराइएको उनको भनाइ छ। बर्सातका बेला तत्काल बस्ती स्थानान्तरण गर्न सम्भव हुँदैन। हामीले अस्थायी र सामूहिक रूपमा बस्न आग्रह गरेको भए पनि अटेर गर्दा थप क्षति भयो। उनले भने, सरकारले केही गरेन भन्न मिल्दैन, प्रयास गर्दा गर्दै क्षति हुन पुग्यो। जिल्ला विपद व्यवस्थापन समितिले अस्थायी व्यवस्थापनका लागि केही सामग्री पठाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बस्ती असुरक्षित भएको जानकारी आएपछि प्रदेश विपद व्यवस्थापन समिति, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, भूसंरक्षण कार्यालय लगायत निकायमा अध्ययन र व्यवस्थापन गर्न पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताए। बस्ती नै स्थानान्तरण गर्ने विषय तत्काल सम्भव नहुने भएकाले अस्थायी वासस्थानका लागि आवश्यक सामग्री स्थानीय तहमार्फत उपलब्ध गराइएको थियो, ढकालले भने। ती सामान समेत उपभोग नभएकाले गम्भीर दुर्घटना भयो। लिदीको पहिरो पछिल्लो घटना हो। यसै बर्सातमा बारासिंगे नगरपालिका र भोटेकोशी गाउँपालिकामा भएका जनधनको क्षति पनि समयमा जोखिमयुक्त स्थान पहिचान गर्न नसक्दा बेहोर्नु परेको स्थानीयको बुझाइ छ। भूकम्पका बेला जोखिमयुक्त भनिएका क्षेत्रबाट बस्ती सुरक्षित ठाउँमा सार्ने पहल सरकार र जनस्तर दुवैबाट नभएकाले लगातार क्षति बेहोर्नु परेको सांसद शेरबहादुर तामाङले बताउनुभयो। भूकम्प र त्यसपछि जोखिम भनिएका बस्तीमा घर बनाउँदा पनि सरकारले नियमन नगरी उल्टै राहत उपलब्ध गराएकाले पहिरोको समस्याबाट लगातार गुज्रनु परेको मानव अधिकारकर्मी नातिबाबु धितालको बुझाइ छ। सरकारले सुरक्षित ठाउँमा बस्ती बसाल्नु पर्नेमा सर्वसाधारण आफैले आफ्नो बस्ती जोखिममा रहेको सूचना दिँदा पनि कुनै सुनवाई नहुँदा धनजनको जति बेहोर्नु परेको उनको भनाइ छ। बागमती प्रदेश सरकारले जोखिमयुक्त लिदी बस्ती तत्काल स्थानान्तरण गरिने जनाएको छ। पहिरो प्रभावित क्षेत्रमा राहत सामग्री सहित शनिबार पुगेका मुख्यमन्त्री डोरमणि पौडेलले उपयुक्त जमिन खोजी गरी सकेसम्म छिटो स्थानान्तरण गरिने बताएका हुन्।
जीविकोपार्जन गर्न रोजगारी हुने गरी स्थानान्तरण गर्नुपर्छ, मुख्यमन्त्री पौडेलले भने। यसका लागि हामीले काम सुरु गरिसकेका छौँ। स्थलगत निरीक्षणपछि खानेपानीको पाइप, अस्थायी शौचालयका सामग्री, दैनिक उपभोग्य खाद्य सामग्रीको व्यवस्था गरिएको छ। मुख्यमन्त्री पौडेलसहित उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, पूर्व मन्त्री शेरबहादुर तामाङ पहिरो प्रभावित लिदी पुगेका थिए। 16 जनाको शनाखत, 22 अझै बेपत्ता। पहिरोमा पुरिएर ज्यान गुमाएका 16 जनाको शनिबार शनाखत भएको छ। 22 जना अझै बेपत्ता छन्। लिदीका 36 वर्षीय टिकामाया दोङ, 14 वर्षीय छिरिङ दोङ, 80 वर्षीय जिते झाँक्री, 8 वर्षीय मिलन दोङ, 5 वर्षीय सानु दोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी माधव काफ्लेले बताए। उनका अनुसार वर्ष 70 का जयबहादुर दोङ, 30 वर्षीय सानो कान्ति भनिने दावालामु दोङ, 34 वर्षीय धनमाया दोङ, 4 महिनाका शिशु रमेश दोङ, 16 वर्षीय माइला पाराङ दोङ र 37 वर्षीय मकवाई दोङको पनि मृत्यु भएको छ। यस्तै 11 वर्षीय च्यामा दोङ, 7 वर्षीय विमला दोङ, 7 महिने बालक कबिर दोङ, 5 वर्षीय प्रीति दोङ र 5 महिने शिशु तारा लामहो दोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 11 जनाको शव शुक्रबार उद्धार टोलीले फेला पारेको थियो। 5 जनाको शव शनिबार भेटिएको हो। पहिरोमा बेपत्ता भएका मध्ये 22 जना अझै फेला पार्न नसकेको प्रहरीले जनाएको छ। घाइते 6 मध्ये 1 जनाको काठमाडौँ स्थित सिभिल अस्पताल र बाँकी 5 जनाको जिल्ला अस्पताल चौतारामा उपचार भइरहेको छ। बेपत्ताको खोजीका लागि मेसिनरी उपकरण लैजान सकेको छैन, मान्छेले मात्र खोज्दा समय लागेको हो, डीएसपी काफ्लेले भने। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले यो खबर अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, तपाईहरूलाई हामी निरन्तर अपडेट दिइरहनेछौँ, मात्र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।